295मा चाहिँ रेडी टु सर्भ हुन्छ। देख्न सक्नुहुन्छ यति मिठो खाना, यो हेर्दै खाउँ खाउँ लाग्ने डेलिसियस छ। र यसमा नेपालीपन चाहिँ एकदम यो नेपालकै चिकनहरू हो र हाम्रो मुस्ताङको आलु पनि छ।
अब यो तपाईँको यो
हट विङ्स चाहिँ फ्राई गर्नलाई रेडी पारेको छ, फ्राई हुन लाग्छ।
हट विङ्स बन्दैछ यो चाहिँ
यो हट विङ्स यहाँको स्पेसल होइन त अहिले?
हजुर,
अहिलेको लागि हजुर स्पेसल छ। अब यहाँ मोमो हुँदैछ
अब फ्राई हुँदैछ,
हजुर, सबै अर्ग्यानिक, सबै राम्रा कुराहरू मात्रै मिक्स छ है, यहाँनिर कुनै पनि मिसावट छैन।
सबै अर्ग्यानिक।
छैन।
हजुर
सर, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, स्वागत छ, नमस्कार।
हजुर, यो भर्खर भर्खर जोइन गर्नुभएको कि के छ रेस्टुरेन्टमा?
हजुर, भर्खर भर्खरै हो, ओपनिङमा जोइन गरेँ मैले चाहिँ।
हजुर, हजुर चाहिँ हेड सेफ हुनुहुन्छ यहाँ?
अब हजुर
हजुर, यहाँको अब सबै नै सबैजना नै नयाँ भर्खरै सुरुवात भएको, सबैजना नै नयाँ भर्खरै नै हुनुहुन्छ।
हजुर, भर्खरै सुरुवात। यो हाम्रो विङ्स चाहिँ अब लगभग फ्राई भइसकेको छ है।
ओके, कोही? हजुर हजुर
अब यसपछि चाहिँ यो
अर्को अब मुस्ताङ आलु भनेर चाहिँ हामीले दिँदैछौँ, नामै छ नि मुस्ताङ आलु, मुस्ताङ आलु।
हजुर, ओके, मुस्ताङ नाम नै काफी रहेछ,
मुस्ताङ आलु।
हजुर, मुस्ताङ
नाम नै ब्रान्ड, मुस्ताङको ब्रान्ड होइन। ओके, यहाँ अरू के के हुँदैछ सर भनिदिनुहोस् है हाम्रो दर्शकहरूलाई।
अब
अब यतापट्टि
यो हाम्रो चाहिँ यो भर्खर ओपनिङ भएको, अब राम्रोसँग सबैजना आएर यसो गरिदिनु होला होइन, एकचोटि भिजिट गरेर हेरिदिनु होला कस्तो छ खानाहरू, भ्यूहरू।
हजुर प्रतिक्रिया दिनु होला होइन?
हजुर हजुर, प्रतिक्रिया दिनु होला एकचोटि चाहिँ।
हजुर,
खानाहरू पनि हेरेर अब कुनै कमी छ भने भनिदिनु होला।
हस्, हजुर।
हामी एकदम सुधार्न चाहिँ एकदम कोसिस गर्छौँ
ठिकै छ। हजुर, सुधार्न चाहिँ।
अहिले चाहिँ तपाईँहरू ट्रायल एन्ड इररमै प्रतिक्रिया लिँदै नै हो कि
भनौँ। एकदमै हजुर हजुर।
हजुर
एक किसिमले। सर, यहाँ अब खुसी हुनुहुन्छ नि यहाँ सरको रेस्टुरेन्टमा काम गर्न पाउँदा के छ हजुर?
हजुर, अहिले चाहिँ खुसी छु म एकदम, अहिले खुसी छु एकदमै।
हजुर,
अब यो
ओके, हामी अर्को भाइसँग कुरा गर्न चाहन्छौँ।
हजुर हजुर, लिनुहोस्, हस् लिनुहोस्
एक सेकेन्ड उहाँलाई माइक होल्ड गर्दै दिनु होला, उहाँ काममा पनि व्यस्त हुनुहुन्छ, केही समय बोलिदिनु होला है सर। ओके, नमस्ते, आराम
लिनुहोस् सर।
नमस्ते।
हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर हजुर, हजुरको त लुक्स नै खतरा रहेछ नि, दारी सारीवाला लुक्स नै खतरा छ नि हजुरको त।
हजुर, ठिक छ, गर्नुपर्छ।
के छ, आराम हुनुहुन्छ?
हजुर, अहिले चाहिँ हट विङ्स बनाइरहेको हो।
अहिले के गर्दै हुनुहुन्छ? विङ्स।
हजुर, हट विङ्स।
ओके, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ प्रकाश बहादुर बोगटी।
प्रकाश सर हुनुहुन्छ।
हजुर
यहाँ सरको रेस्टुरेन्टमा हजुर खुसी हुनुहुन्छ नि, मजाले काम गर्नु, वर्किङ इन्भाइरोमेन्ट?
हजुर, एकदमै खुसी छु। यस्तो ठाउँमा काम गर्न पाएको छु मैले, धेरै नै खुसी लागेको छ। अब यहाँभन्दा अगाडि नि यहीँ गरिराख्ने इच्छा छ होइन। अरू पनि यहाँ आउने पछि आउने भयो उनीहरूलाई सिकाउन मन छ।
हजुर, सिकाउने र सिक्ने क्रममा अगाडि बढ्ने हुनुहुन्छ।
हजुर, अगाडि बढ्ने क्रममा छु।
सरसँग काम गर्न खुसी हुनुहुन्छ सरसँग?
खुसी छु म एकदमै।
Okay, thank you so much. हामी अरू साथीहरूसँग एकचोटि यहाँको
हस्।
यहाँ
कुराहरू लिन चाहन्छौँ। सर नमस्ते, आराम हुनुहुन्छ? कहिलेदेखि यहाँ हुनुहुन्छ, कति समयदेखि,
म यही ओपनिङदेखि नै हो।
कति दिनदेखि हुनुहुन्छ?
ओपनिङदेखि नै।
ओपनिङदेखि।
हजुर।
ओके, सरसँग काम गर्न रमाइलो छ? हाम्रो हेड सरसँग, यहाँको सिइओ सरसँग
हजुर।
ऊ चाहिँ अब साँच्ची भन्नु हो भने मेरो दिल्लीमा होटेलमा काम गरेकोलाई उसलाई अब यहाँ नेपालमा थियो, अनि मैले फेरि बोलाएको। मैसँग पहिल्यैदेखि नै, हजुर, मैसँग पहिल्यैदेखि नै दिल्लीमा इन्डियामा गरिरहेको, त्यसपछि फेरि यहाँ बोलाएको उसलाई चाहिँ।
रिजोइन गराउनु भयो? ए हजुर, ओके, इन्डियाबाट उहाँलाई फेरि बोलाउनु भयो।
हजुर, ऊ नेपाल थियो अनि यहीँ थियो, अनि यहीँबाट अनि फेरि कन्ट्याक्ट गरेर चाहिँ अनि बोलाएको।
हजुर, ए पहिला पनि काम गर्नु भएको छ सरसँग।
एकदम मेहनती छ, एकदम
हजुर।
सरको ह्याबिटहरू, सरको काम गर्ने शैलीहरू कस्तो लाग्छ?
मेहनती एकदमै।
एकदम राम्रो छ।
राम्रो लाग्छ है?
हजुर।
एउटा नेपाली युवाले यो गर्नुभएको छ, खुसी हुनुहुन्छ है?
हजुर।
हस्, यहाँ हजुर फ्युचरसम्म नि काम गर्नु होला, अल the best है।
हुन्छ।
ओके, हामी यहाँ अरू साथीभाइहरूसँग नि कुरा गर्न चाहन्छौँ, स्टाफ साथीहरूसँग।
अरू पनि दुईजना।
यो हजुर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर, एकदमै आराम छु।
यो माइक लिएर केही कुरा भनिदिनुहोस् है हाम्रो यो।
हजुर, सबैजनालाई स्वागत छ हाम्रो रोइला रेस्टुरेन्टबाट।
हजुर हजुर
हजुरहरू नमस्कार स्वीकार गर्नुहोस्। अनि एकदमै
हजुर, आराम हुनुहुन्छ? एकदम व्यस्त, सर्भिसमा व्यस्त हुनुहुन्छ, वेटर हुनुहुन्छ होइन?
हजुर हजुर,
कस्तो छ त यहाँको काम गर्ने इन्भाइरोमेन्ट, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ। पहिलाको भन्दा चाहिँ धेरै सुधार आएको हो। पहिला चाहिँ यहाँनिर पहिला भन्नुपर्दाखेरि चाहिँ पहिला म यहाँ 2 मन्थ काम गरेको हो।
पहिला नि गर्नुभयो?
अनि हजुर, यहीँ काम गरेको।
हजुर,
अनि 2 मन्थमा चाहिँ यतिको मतलब चेन्ज आउनु चाहिँ भनेको चाहिँ एउटा धेरै राम्रो कुरा हो। नेपालमा पनि यतिको गर्न सकिन्छ भनेर चाहिँ हामीले यहाँबाट थाहा पायौँ। त्यही भन्नु।
ओके, फ्युचरमा पनि यहाँ सरसँग काम गर्न इच्छुक हुनुहुन्छ, रमाइलो लाग्छ?
हजुर, एकदमै एकदमै राम्रो।
यो ठाउँ पनि रमाइलो लाग्छ है? यहाँ त तपाईँहरूको घरको समस्या सबै भुल्नुहुन्छ जस्तो लाग्यो, यति राम्रो छ यो ठाउँ होइन?
एकदम हजुर, यहाँ आइसकेपछि चाहिँ आनन्द मतलब भनौँ न ठाउँै त्यस्तै छ।
यहाँ आएर काम गर्न त पाउँदा त
यहाँबाट देखिने भ्यूहरूदेखि लिएर सबैजनाले आउने कस्टमरहरू पनि एकदमै राम्रो कमेन्ट पाइरहेका छौँ हामीले चाहिँ भन्न चाहन्छु।
हस्, अल the best, राम्रो काम गर्नुहोला अनि आफूले सिकेको कुराहरू अरूलाई पनि सिकाउनु होला है फ्युचरमा।
हस्, thank you. हस्, thank you. हजुर।
नमस्ते, मेरो नाम अर्पणा राई।
हजुर, आराम हुनुहुन्छ?
हजुर। हजुर, एकदमै।
एकदम व्यस्त हुनुहुँदो रहेछ, त्यही पनि के छ यहाँ सरसँग काम गर्न रमाइलो लाग्छ?
हजुर। हजुर, रमाइलै लाग्छ। अहिलेसम्म त रमाइलै लागिरहेको छ, हेर्दै जाउँ आगामी दिनमा पनि रमाइलै हुन्छ भन्ने आशा छ।
एकछिन है। हजुर, ओके, राम्रोसँग आफ्नो जिम्मेवारी पुरा गर्नु होला, शुभकामना छ है।
हस् हुन्छ, हस्, thank you.
Okay, ल यतापट्टि हामी देख्न सक्छौँ मुस्ताङको आलु बन्दैछ होइन त? अहिले हट विङ्सको तयारी हुँदैछ। ल हामी सुरु गर्न चाहन्छौँ। ल बोल्दै ल डिस्क्राइब गर्नु है,
हजुर, यो हट विङ्सको लागि तयारी हुँदैछ अहिले चाहिँ।
थोरै तल राख्ने। ल भन्नु त, सुरुबाट भन्नु।
अलिकति यो हट विङ्सको लागि तयारी हुँदैछ हाम्रो चाहिँ। अनि यसमा चाहिँ अलिकति हामीले भ्याउँदैन भनेर अलिकति सस चाहिँ अलि रेडिमेड बनाएको हुन्छ अलिकति, त्यही भएर अब
हजुर, ल यो देख्न सक्नुहुन्छ हाम्रो हेड सेफ हुनुहुन्छ रैलाज रेस्टो।
हजुर
हेड सेफको आज परिकारको यो हामीले कला हेर्दैछौँ है।
हजुर अहिलेको लागि
उहाँको एकदम उहाँले मेहनतका साथ आफ्नो रेसिपीहरू गरिरहनु भएको छ।
हजुर
त्यहाँ पकाउने कला कुक हुनुहुन्छ हेड सेफ। र
हजुर हजुर
हेर्न सक्नुहुन्छ उहाँको स्किलहरू। यो भनेको कति वर्षको एक्सपिरियन्स हो हजुरको?
यो चाहिँ अहिले मेरो 6 वर्षको एक्सपिरियन्स हो।
6 वर्ष यो कुकिङ लाइनमा हुनुहुन्छ है।
हजुर हजुर
पहिलाको अनुभव के छ, कहाँ कहाँ के के गर्नुभएको छ?
पहिला चाहिँ म सुरुमा बाँसबारी साइलेन्स क्याफेमा गरेको थिएँ।
साइलेन्स।
हजुर, त्यसपछि चाहिँ सक्कु रिसोर्टमा गरेको थिएँ।
हजुर हजुर, साको रिसोर्ट, साको रिसोर्ट उहाँ साली नदी।
हजुर, साको रिसोर्ट साली नदीमा। हजुर, त्यसपछि अहिले चाहिँ अब यो
हजुर हजुर, ओके। अहिले चाहिँ रैलाज रेस्टुरेन्टमा तपाईँ हेड सेफको जिम्मेवारीमा हुनुहुन्छ है।
हजुर रयल रेस्टुरेन्टमा। हजुर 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 अहिलेको लागि ल धन्यवाद।
ओके, ल गरौँ।
हाम्रो विन्स हजुर तातो ल लगभग बनिसक्यो हाम्रो विन्स, रेडी भइसक्यो।
यो एकदम तातो तातो बन्दैछ है यो होइन? विङ्स बनिसक्यो, रेडी टु सर्भ हो।
हजुर
अब
हजुर हजुर अब चाहिँ सर्भिसको लागि हो यो, रेडी भइसक्यो लगभग विन्स चाहिँ हाम्रो सबै।
हेर्न सक्नुहुन्छ दर्शकहरू, उहाँहरू 6-7 वर्षको अनुभव उहाँको छ।
हजुर अब चाहिँ हजुर
हजुर हजुर, डिस्क्राइब गर्नुहोस् ल, भन्नुहोस् ल।
अब चाहिँ यो विन्स चाहिँ हामी प्लेटिङ गर्दैछौँ एकछिनमा, बनिसक्यो हट विन्स चाहिँ हाम्रो।
वाउ, हेर्दै खाउँ खाउँ लाग्ने हट विङ्स तयार भइसकेको छ। अब उहाँले प्लेटिङ गर्ने तयारी गर्दै हुनुहुन्छ,
हजुर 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 यसको लागि चाहिँ अब
देख्न सक्नुहुन्छ।
प्लेटिङ
प्लेटिङ हुँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ। के के छ यसमा, यो प्लेटिङमा के के छ डिस्क्राइब गर्नु त।
यसमा चाहिँ हाम्रो लेटिस पत्ता छ, त्यसपछि यो जुलियन सलादहरू छ जुलियन।
सलाद। र यो प्लेटिङमा यो खानालाई कतिमा हामीले सेल गर्छौँ, के छ प्राइसिङ?
अहिले प्राइसको लागि चाहिँ यो चाहिँ यसको रेट चाहिँ 295 छ यसको रेट चाहिँ हाम्रो।
हो 295मा यति मिठो खाना सर्भ गर्नुहुन्छ।
यति मिठो खाना खान पाउनुहुन्छ। हजुर हजुरहरू एकचोटि आएर हेरिदिनु होला यहाँ चाहिँ।
ओके, रैलाज रेस्टोको सेफ सरले भनेअनुसार अब
उयो गार्निसको लागि भन्नुहुन्छ भने हामीले आफ्नै यहीँबाट टिपेर ल्याएको चिजको
वाह,
हजुर, यो चाहिँ हाम्रो आफ्नै बारीको।
लसुन प्याज धनियाँ होइन,
लसुनको। हजुर हजुर,
हजुर हजुर
त्यो कुराहरू चाहिँ आफ्नै बारीको छ।
अघि अगाडि हामीले देखाएको थियौँ लसुन के अरे धनियाँहरू आउँदैछ भने त्यही नै ल्याएर अनि हामीले गार्निस गरेको हौँ यो चाहिँ।
हजुर
फेरि भनिदिनु त एकचोटि, हाम्रो गार्डनबाटै ल्याएको।
हाम्रै आफ्नै गार्डनबाट चाहिँ ल्याएर धनियाँ लसुनलाई ल्याएर चाहिँ चप गरेर चाहिँ हामीले आफ्नै गार्निस गरेको यो चाहिँ यहीँ।
ल हेर्न सक्नुहुन्छ आफ्नै बारीको
अनि यो लेटिस नि हाम्रो आफ्नै बारीको हो, लेटिस पत्ता नि।
लेटेस्ट पनि आफ्नै बारीको।
हजुर, आफ्नै बारीको हो लेटिस पत्ता नि।
ओके, फ्युचरमा हामी सबै बारीबाटै प्रायः धेरै कुराहरू चाहिँ कोसिस छ।
कोसिस प्रायः हजुर हजुर, त्यही नै कोसिस छ।
हजुर
ल यहाँहरू सम्पूर्ण टिमलाई चाहिँ अल the best है, हाम्रो तर्फबाट पनि, हाम्रो सरलाई पनि शुभकामना।
हजुर, thank
हजुर।
यति धेरै रोजगारी सिर्जना गर्नुभएको छ, हस् तपाईँलाई पनि शुभकामना सर।
हजुर।